नमस्ते सबैजनालाई। सहरिया बुहारीको नयाँ श्रृङ्खला आइसकेको छ र सहरिया बुहारीमा चाहिँ मधु फेरि म बसन्तेसँग आउँछु त घरबाट निक्लिहाल भनेर ज्ञानुलाई चाहिँ उसले फोनमा डाइलग दिएकी थिइन्। के हुन्छ त अब मधु आउँछिन् या आउँदिनन् के हुन्छ त्यो थाहा पाउनको लागि तपाईँले सुरुदेखि अन्तिमसम्म भिडियो नछुटाइकन हेर्नुपर्ने हुन्छ र हामी पनि यो भिडियोलाई चाहिँ सुरुदेखि नै हेर्ने कोसिस गरिरहेका छौँ। के हुन्छ जानकारी पाऊँ है त, अब मधु आउँछिन् या आउँदिनन् त्यो थाहा पाऊँ है त। ए ज्ञानु त पुरै चिन्तामा पो रहेछ।
होइन, यो केटी एक्कासी किन यसरी रुँदै भित्र गएकी होली? पक्कै पनि बसन्तेले मन दुख्ने गरेर नराम्रो वचन लगाएको हुन सक्छ।
कालो पर्छ कहाँ हाल्यो नानी?
समयले बताउला भनेर अब बसन्तीलाई धेरै समय कुराउन पाउँदिनौ। कि त बसन्तीसँग खुरुक्क बे गर, कि त त्यो ठाउँ खाली गर। त्यो खाली ठाउँमा म आउने छु।
अब म यो घरमा बस्नु भनेको पाप हो। मेरो कारण बसन्ते र मधुको नजिकिँदै गरेको सम्बन्ध झन् झन् टाढा हुन्छ भने अब म यहाँ बस्न हुँदैन।
ज्ञानु, किन रोएके अनि झोला बोकेर कता हिँडेके?
आमा, अब म हिँडेको। म त यो घरमा केही दिनको लागि पाहुना मात्र थिएँ। पाहुना भएर यो घरमा धेरै दिन बस्न उचित ठानिनँ मैले। ल अब म जान्छु। राम्रोसित बस्नु होला अनि बसन्तीको राम्रोसित ख्याल राख्नु होला है।
ज्ञानु, एक्कासी के भएर यस्तो भनेकी के तिमीले? सायद बसन्तले तिम्रो मन दुखायो होला होइन?
न
बसन्तीले मेरो मन दुखाएर हिँड्न लागेकी होइन आमा म।
अनि रुँदै रुँदै किन हिँडेकी त?
यसको जवाब म यहाँबाट गइसकेपछि आफै थाहा पाइहाल्नुहुन्छ तपाईँले। हुन्छ त म हिँडे। आजसम्म म यहाँ बस्दाखेरि मबाट केही गल्ती भएको भए मलाई माफ गर्नु है।
मैले त तिम्रो र बसन्तेको छिट्टै बिहा गरिदिन पर्यो भनेर सोचेकी थिएँ,
गरिहाल्यो नि बिहे।
तर तिमीलाई यहाँ बस्नै मन छैन भने मैले के भनौँ त? हुन्छ, जाऊ।
जे छ मनमै छ आमा। हुन्छ म जान्छु, तर म कहिलेकाहीँ तपाईँलाई भेट्न आइराख्ने बाटो खुल्लै राख्नु है।
हुन्छ। बिचरी रुँदै रुँदै गई। के गर्ने अब, मैले नजाऊ भनेर बेसरी कर गरम भने बसन्तेको ख्याल राख्दा राख्दै उसको जिन्दगी पनि यता न उताको हुन सक्थ्यो। यही केटीको कारण बौला जस्तो हुन लागेको मेरो छोरो सज्जन भएको छ। त्यसैले जे भए पनि यो केटीलाई कहिल्यै दुःख नहोस्, मेरो आशीर्वाद छ।
पानी धरै परेछ है क्या त्यता नि। बसन्तेले कता चाहिँ सम्हाल्ने भयो भनेर भन्थ्यो।
हेलो मधु, तिमीलाई बसन्तेको जिन्दगीमा आउने बाटो खुल्ला राखेर गएकी छु। छिट्टै आएर बसन्तेलाई खुसी राख है।
ठिक छ, तर मन त दुखाकी छैनौ नि?
धेरै पटक दुख्दै सन्चो हुँदै गरेको मन छ मसित, त्यसैले मन दुखाउने र सन्चो गराउने बानी परिसकेको छ मलाई।
ल ल ज्ञानु, अब धेरै वायात कुरा गरेर काम छैन। बरु तिमीलाई बसन्ते र मेरो बिहेको निम्तो अहिले गरिसके मैले।
भनेर होला नि रिसाएर नबोली बसेकी।
सालामा पुरा त के हो, मधु त साह्रै बौला पो भएछ त।
ज्ञानु, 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 के भएर तिमी यहाँ एक्कासी ढले कि?
होस उडेर मधु आउने होस उडेर।
के भएर तिमी फेरि रुन थाले कि? यसरी नआत्त्यौ न, हिँडेकै छिट्टो स्वास्थ्य चौकी जाऊँ।
नाइ बसन्ते, मलाई स्वास्थ्य चौकी जान पर्दैन। बरु आज अन्तिम पटक धेरै बेर तपाईँसँग बसेर रुन मन लागेको छ, मलाई रुन दिनुहोस्।
के रे, तिमीले के भन्न खोजेकी के? अनि यो झोला लिएर कहाँ हिँडेकी त?
आजबाट तपाईँको जिन्दगीमा कहिले नफर्किने गरेर टाढा हिँडेकी हुँ। यो कुरामा मलाई रोक्ने कोसिस नगर्नुहोस्।
के रे, के भएर यस्तो निर्णय गर्यौ के तिमीले?
म तपाईँको घरमा बस्दै गर्दा तपाईँ र मधुबीच नजिकिँदै गरेको सम्बन्ध टाढा हुने रहेछ। त्यसैले तपाईँहरूको सम्बन्ध नजिक होस् भनेर म यो ठाउँ छोडेर हिँडेकी हुँ।
एक्कासी सल्लाह नगरिकन यत्तिकै जान पाउँदैनौ तिमी। खुर्क गर हिँड।
अब हिँडिसकेको मान्छेलाई फर्काउने कोसिस नगर्नुहोस्। बरु अब छिट्टै मधुसित तपाईँ बिहेको तयारी गर्नुहोस्।
आमाले तिमीलाई केही नराम्रो भनेर तिमी हिँडेकी हौ भने आमालाई बरु मैले सम्झाउँछु, तर तिमी यत्तिकै जान पाउँदिनौ।
त्यसो हो भने मलाई तपाईँको घरमा लगेर के गर्नुहुन्छ त? बिहे गर्नुहुन्छ?
अँ, बिहे गर्छु, हिँड।
दिनभरि एउटीसित प्रेम लीला गरेर आउनुभयो अनि कति सजिलै भन्नुभयो मसित नि बिहे गर्छु भनेर। सायद तपाईँलाई हामी केटीहरूको जिन्दगी केटाकेटीले खेलाउने खेलौना जस्तै ठान्नुहुन्छ होला होइन?
ज्ञानु, तिमी मुख सम्हालेर बोल। मधु र म बीचको प्रेमलाई तिमीले प्रेम लीला भन्न पाउँदिनौ।
अनि भर्खरै मसित बिहे गर्छु भनेर किन भन्नुभयो? भोलि यता मसित बिहे गरेर उता मधुसँग प्रेम लीला गरेर आउनुभयो भने तपाईँ र म बीचको घर बस्छ भन्ने सोच्नु भएको छ? अह, कुनै हालतमा बस्दैन हाम्रो घर। किनकि बिहेपछि हरेक नारीहरूको आफ्नो लोग्ने पर स्त्रीसँग लाग्नु भनेको ती नारीहरू जिउँदै मरे सरह हुन्छन् रे। यो बारेमा केही सोच्नु भएको छ त?
अह छैन।
सबै कुरा सोचेको छु, तर मैले अझै पनि मधुसितै जिन्दगी बिताउन चाहन्छु।
ए सोचिसकेको रहेछ। मधु पनि आउन चाहन्छ।
मधु र मैले सँगै जिन्दगी बिताउने कुरामा तिमी दुखी हुन्छौ भने ठिक छ, तिमी जे कुरामा खुसी हुन्छौ म त्यही कुरामा सहमति जनाम्ला।
भयो, अब मलाई मेरै हालतमा छोडिदिनुहोस्। जिन्दगीमा खुसी नै लेखेको छैन भने खुसी खोजेर कहाँ पाइँदो रहेछ र? बरु मेरो बाटो नछेक्नुहोस्, अब जान दिनुहोस् मलाई।
ए, धेरै कुरा नगर। मसित केही सल्लाह नगरिकन तिमी यत्तिकै जान पाउँदिनौ। खुर्क गर हिँड।
भान्जा, ए भान्जा बाबु,
ए माइतबाट त भाइ पो आएछ, आइज न यता बसम।
कुन चाहिँ रहेछ फेरि यो मामा भनाउँदो।
खै त भान्जा घरमा छैनन् कि क्या हो?
नाइ छैन नि भाइ, हेर्न तेरो भान्जा त केटीको कारणले साह्रै बिग्रियो। दिनदिनै केटी फेर्दै केटीको पछि लागेर हेर्न घरको र आफ्नो जन्म दिने आमाको वास्तै छैन त्यसलाई।
ओहो, भान्जा अहिले त सुध्रे कि भनेको त तिमी दसैँमा माइत आउँदा जे जति कुरा सुनाएकी थियौ उस्तै पो रहेछन्।
उस्तै छ नि भाइ, तर घरमा ल्याएर राखेको एउटी केटी चाहिँ अलि अघि नै हिँडी, अब आउँदिन होला त्यो।
छ्या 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 छ्या, बिहे नगरी आमाको अगाडि केटी ल्याएर राख्न सक्ने कतिसम्मको लाज पचेका रहेछन् त यी हाम्रा भान्जा।
त्यही त भन्छु नि भाइ मैले, हेर्न भन्न पनि लाजै मर्दो। अब घरमा पनि बिहे नगरिकन एउटी केटी ल्याएर राखेको थियो, फेरि बाहिर पनि अर्की राखेको छ।
आमा चले नि हुने नहुने कुरा लाग्यो।
मैले यसो नगर बाबु भनेर धेरै पटक सम्झाएँ, तर मरिगए मान्दैन। अब तैँले जसरी भए पनि सुधार दिन पर्यो के मेरो छोरो बसन्तेलाई।
चिन्ता नगर दिदी, तिमी दसैँमा आउँदा यही कुरा गरेर तिमी धेरै बेर रोएकी थियौ मसँग। माइत आएकी चेली त्यसरी रोएपछि मैले मनै थाम्न सकिनँ। अनि हिजो आज तिमीले के गरेकी हौली, भान्जा सुध्रे कि सुध्रेनन् भनेर भेट्न आएको हो म आज।
अब आइहालिस्, जसरी भए पनि भान्जालाई सुधारेर मात्रै जा। हेर्न, वर्षौंसम्म हराएको छोरो बल्ल बल्ल घर फर्केर आएको थियो, त्यही पनि केटीको पछि लागेर बरालिएर हिँड्दाखेरि आमाको मन साह्रै रुँदो रहेछ।
अब कहिले रुनु नपर्ने गराएर जान्छु दिदी म तिमीलाई। अब ढुक्क भएर बस। बरु मैले भनेको मान्छौ भने अब यसो गरौँ,
कसो गर्ने भाइ
भान्जाको अब तुरुन्त केटी खोजेर बिहे गरौँ। यसो गर्यो भने भान्जा सुध्रिन सक्छन्।
भन्ने बित्तिकै केटी पाउन पनि त पर्यो नि।
त्यो बारेमा चिन्ता नगर, मसँग छ केटी। त्यसका बाबुआमा पनि छोरीको बिहे गर्ने भनेर आत्तिएर बसेका छन्।
उसले मन पराएको केटी दुई दुईवटा बाहिर हुँदा हुँदै अर्कै केटीसँग बिहा गर्न मान्ला त हाम्रो बसन्तेले?
किन नमान्ने? मैले जे जे भन्छु त्यही त्यही मान्दै जाऊ दिदी तिमी। त्यसपछि बल्ल भान्जाले पक्कै मान्नेछन्।
हुन्छ, अनि के भाइ, बिहेपछि त सुध्रिन्छ होला नि हाम्रो बसन्ते।
हेर दिदी, छोरा मान्छे बिग्रे भने सुधार्ने भनेकै छोरी मान्छेले हो, अनि बिगार्ने भनेको नै छोरी मान्छेले हो फेरि।
सुध्रिहाल्छ नि।
तर हाम्रो भान्जालाई आजसम्म ती अल्लारे केटीहरूले बिगारेका रहेछन्। त्यसैले मैले भनेको केटीसँग बिहे गर्ने हो भने हाम्रा भान्जा पक्कै सुध्रिन्छन् अब, र त्यो केटीले हाम्रो भान्जालाई पक्कै सुधार्नेछ।
हुन्छ भाइ, तैँले जे जे भन्छस् त्यो म मानुला, तर हाम्रो बसन्ते चाहिँ सुध्रिन पर्यो।
चिन्ता नगर, भान्जालाई मैले फकाएर भोलि नै केटी हेर्न लानेछु अनि तुरुन्तै बिहे गरिदिइहाल्ने।
हुन्छ त भाइ, त बस्दै गर है, म चिया पकाएर लिएर आउँछु।
ल ल, चिनी थोरै राखे है फेरि।
ल ल, बस्दै गर है।
अब मामा आइपुगे, अब बसन्तेको बिहे गरिदिने मामा आइपुगे होइन। मामाले केटी खोजेर बिहे गरिदिने भन्ने कुरो भयो। यता ज्ञानु पनि फर्केर आएको जस्तो छ यसो हेर्दाखेरि चाहिँ।
बसन्ते, मधुको फोन आएको, लिनुहोस् उठाएर कुरा गर्नुहोस्।
तिमीसित काम भएर फोन गरेकी होली नि, तिमी आफैले कुरा गर न।
हेलो
ज्ञानो, तिमी कहाँ पुग्यौ? तिमी गाडी चढेपछि म बल्ल बसन्तीको घर आउँछु भनेर फोन गरेकी तिमीलाई।
मधु, तिमीले मलाई कति अप्ठ्यारोमा पार्छौ के भन त?
मैले तिमीलाई केही अप्ठ्यारोमा पारेको छैन ज्ञानो। मैले त कि बसन्तेसँग तिमी बे गर, कि त बसन्तीको बाटो खाली गरेर जाऊ, त्यो ठाउँमा म आउँछु भनेर मात्र भन्की।
ठिक छ, म जान्छु, तर मलाई थोरै समय देऊ।
भनेपछि तिमी अझै गएकी छैनौ?
नै
त्यसो हो भने अघि नै आफैले फोन गरेर किन भनेकी त म हिँडे भनेर?
मधु, मलाई बुझ्ने कोसिस गर अनि मलाई थोरै समय देऊ, अनि म तिम्रो बसन्तेको जिन्दगीमा कहिले पनि नफर्किने गरी जान्छु।
कति समय चाहियो तिमीलाई? 1 घन्टा, 2 घन्टा, एक दिन कि 2 दिन?
म सकेसम्म आजै जान्छु यहाँबाट, नत्र आज भएन भने भोलि त पक्कै जान्छु। तिमी ढुक्क बन।
ठिक छ, त्यसो हो भने भोलिसम्ममा तिमीले बसन्तीको ठाउँ खुल्ला गराएर जाऊ, ओके?
हस्, तर म तिम्रो र बसन्तेको बिहेमा बस्न सक्दिनँ होला, यसको लागि मलाई माफ गर है।
ठिक छ, त्यो तिम्रो मर्जी हो, तर निम्तो चाहिँ अहिलेदेखि नै छ तिमीलाई।
हस्, अहिलेलाई फोन राखे है त।
किन निराश भए कि? फोनमा के भनिन् र ज्ञानु मधुले?
सायद अब तपाईँको र मधुको छिट्टै बिहे हुँदैछ। मधुले मसित यस्तै कुरा गर्दै थिए।
ओहो, हो र?
हो, तर बिहेपछि तपाईँहरू सधैँ खुसी भएको सुन्न पाऊँ अनि तपाईँहरूको सम्बन्धमा दरार आएको कुरा कहिल्यै सुन्न नपरोस्।
धन्यवाद छ ज्ञानु, तिम्रो आशीर्वाद हामीलाई सधैँ लागोस्।
यति भनेपछि त मलाई तपाईँको घरमा जाने अधिकार पनि टुटिसक्यो होला। त्यसैले मलाई यहीँबाट बिदा दिनुहोस्।
तिमी र म हिजोको दिनमा पनि साथी थियौँ, आज पनि साथी छौँ र भोलिका दिनमा पनि साथी नै हुनेछौँ। एउटा साथीको नाता लगाएर मेरो घरमा जाँदाखेरि केही हुन्न, हिँड जाम, बरु भोलि बिहानै सल्लाह गरेर सबै कुरा मिलाएर जाउली नि त।
हुनेछ हुनेछ,
खै किन हो किन, हिजो अस्तिको जस्तो आज तपाईँको घरमा जानलाई मन प्रफुल्ल हुन सकेकै छैन।
किन?
खै किन हो किन, यसको उत्तर त म आफैले पनि भेटाएकी छैन।
अनि अलि अघि नै उत्या पर बिहोस भएर कसरी ढले कि त?
खै किन भनौँ, मधुसित फोनमा कुरा गर्दै थिएँ, एक्कासी चक्कर आएर ढलेछु।
अहिले त ठिक छ नि।
अँ ठिकै छ।
त्यसो हो भने हिँड अहिले हाम्रो घरतिर जाम, जानै परे पनि भोलि बिहानै सल्लाह गरेर जाउली। हिँड हिँड जाम।
हिँडे हिँडे जाऊँ भनेर ल्याएर के गर्नु?
मधु, त अघि नै फोनमा कुरा गरे जस्तो लागेको थियो, कोसँग हो नि?
ज्ञानुसित हो बुवा।
के भन्थ्यो त ज्ञानुले?
भोलिसम्म म सहर फर्किन्छु, तिमीले जसरी पनि बसन्तेसँग बिहे गर भन्दै थिए।
अनि तैँले के भनिस् त?
के भन्नु नि, हुन्छ भन्दिए।
हेर मधु, अब त यसरी अलमल परेर नबस, अनि बसन्तलाई पनि यसरी अलमल गराएर नराख। बिहे गर्ने नै भए ज्ञानुले भने जस्तै गरेर छिट्टै बिहे गर।
अब मैले पनि यही सोचेकी छु बुवा, सधैँ आफ्नो मनलाई घाइते गराएर राख्नुभन्दा समयमै उपचार गरेर सन्चो गराउन ठाने।
एकचोटि बसन्तलाई सल्लाह गर्न यतै बोला न त। बसन्तेको आमा पनि आए झनै राम्रो हुन्थ्यो।
एकदम।
बसन्तेको आमा त आउनुहुन्न होला, तर बसन्तेलाई नै भए पनि भोलितिर बोलाउँछु नि त, हुन्न र?
हुन्छ बोला, एकचोटि सल्लाह गरेर तिमीहरूको बिहे गरिहाल्नुपर्छ।
हस्, एकपटक बेलुकातिर ज्ञानुलाई फोन गरेर बसन्तेसँग बोलेर जसरी पनि बोलाउँछु भोलि उसलाई यतातिर। अनि के बुवा, आमाको बारेमा पुलिस चौकीबाट केही खबर आयो त?
नै केही खबर आएको छैन, बरु आज एकचोटि गएर केही बुझेर आउन पाए हुन्थ्यो।
जानुस् न त आज।
त पनि हिँड्न त जाउँ सँगै पाउ छोरी।
भयो बुवा, म जाँदिनँ होला, कर नगर्नुस्।
ठिकै छ, तैँले यसै भन्छस् भने त मैले के भनौँ त। हुन्छ त, म एकचोटि चौकी पुगेर आउँछु नि त।
हस्, चाँडै आउनु होला।
ल ल हुन्छ।
के गर्ने, जिन्दगीमा कहिलेकाहीँ कठोर निर्णय नगर्ने हो भने सधैँ आफ्नो मनलाई घाइते गराएर बस्नुपर्ने रहेछ।
शिशिर बाबु आइपुगे। अब
ल, तपाईँहरू कताबाट आउनु भएको? झोला पनि ल्याउनु भएको रहेछ त।
हेर्न शिशिर, ज्ञानु त सल्लाहै नगरिकन यत्तिकै सहर जान लागेकी रहेछिन्, अनि मैले बाटो बाटै फर्काएर ल्याएको।
कहाँ हिँड्न थाल्नु भएको थियो र भाउजू?
अब सदाको लागि यो ठाउँ छोडेर जाउँ कि भनेर हिँडे कि, तर तपाईँको दाइले भोलि बिहानै सल्लाह गरेर मात्र जाउली भनेर फर्काउनु भएको।
आजसम्म यो ठाउँमा हामी सबैको मन जितेर बस्नुभयो, अनि यति सजिलै हामी सबैलाई छोडेर जान सक्नुहुन्छ त?
नसकेर पनि त भएन नि बाबु, जिन्दगीमा सबै कुराहरू आफूले चाहेको पाउँछ भन्ने पनि त छैन नि। कतिपय चिजहरूलाई चाहँदा चाहँदै पनि गुमाउनु पर्ने हुन्छ।
दाई, मेरो विचारमा त ज्ञानु भाउजूको तपाईँले मन दुखाए जस्तो लाग्यो। यदि तपाईँले मन दुखाउनु भएको हो भने तपाईँलाई पाप लाग्छ।
के कुरामा मन दुखाएर मैले ज्ञानुको? बरु ज्ञानुले मेरो मन दुखाएकी छिन्।
के कुरामा?
म घरमा नभएको बेला यत्तिकै सल्लाहै नगरिकन हिँडेपछि के मेरो मन दुख्दैन त?
ठुला कुरा नगर्नुहोस् है दाइ। तपाईँले घरमा यति धेरै तपाईँको ख्याल राख्ने मान्छे हुँदा हुँदै तपाईँ बाहिर केटी भेट्न जानुभएको थियो होइन?
शिशिर, त विचार पुर्याएर बोल। म कुनै नराम्रो केटीलाई भेट्न गएको होइन, म मधुलाई भेटेर आएको हुँ।
मधुसँग तपाईँको के सम्बन्ध छ र तपाईँले भेट्न जानुपर्ने? उसले त तपाईँलाई जन्म दिने आमाको धेरै मन दुखाएर गएकी थिए र तपाईँको मायालाई लात हानेर गएकी थिए। त्यति बेला तपाईँलाई अप्ठ्यारो पर्दा ज्ञानु भाउजू त तपाईँलाई साथ दिन आउनु भएको थियो। आज तपाईँलाई दुःख पर्दा साथ दिने मान्छेको मन दुखाएर त्यही पापिनीलाई भेट्न जाने?
शिशिर, त अलि सुस्त बोल, मुखमा जे आउँछ त्यो बोल्न छुट छैन तँलाई। तँलाई के थाहा मधुले मलाई यो ठाउँमा कस्तो अवस्थाबाट लिएर आएकी हुन् भन्ने कुरा?
मलाई सब थाहा छ। अबदेखि त्यो घटिया केटीलाई फोन गरेको अनि भेटेको थाहा पाएँ भने राम्रो हुने छैन र तपाईँको र मेरो दाजुभाइको नाता पनि त्यति बेला मेटिनेछ।
ठिक छ, तैँले मेरो खुसीमा रिस गर्छस् भने गर, मैले भन्नु केही छैन। तर अब मैले छिट्टै मधुसित बिहे गर्दैछु।
भाउजू, तपाईँ यस्ताको पछि लागेर किन हिँड्नु भएको के?
भयो शिशिर बाबु, तपाईँहरू दाजुभाइ यो विषयमा झगडा नगर्नुहोस्। हामी प्रेम गर्ने मान्छेहरू त आज यहाँ छौँ, भोलि कहाँ हुन्छौँ कहाँ। तर जे जस्तो भए पनि अन्तिम समयमा चाहिने भनेको दाजुभाइ र आफन्तहरू नै हो।
दाई, मैले अन्तिम पटक भनेको छु, मधुलाई छोडेर ज्ञानुसँग खुरुक्क बिहे गर्नुहोस्।
मैले प्रेम गरेको मान्छे मधु हो, अनि ज्ञानुसित कसरी बिहे गरौँ?
त्यसो हो भने ज्ञानुले पनि तपाईँलाई प्रेम गरेको मान्छे हो। तपाईँलाई मधुले छोड्दा जति पीडा भएको थियो नि, अब तपाईँले मधुसँग बिहे गर्दा नि उत्तिकै पीडा ज्ञानुलाई हुन्छ।
शिशिर बाबु, अब यो कुरालाई धेरै लम्बाइ चौडाइ नगर्नुहोस्। म त यसै पनि मधु र बसन्तेको सम्बन्ध जोड्न आएकी हुँ, तोड्न होइन। अब सजिलैसँग मधु र बसन्तेको सम्बन्ध राम्रो हुन्छ भने म यही कुरामा खुसी भएर आफ्नो बाटो फर्किनुपर्छ।
मुटुमाथि ढुङ्गा राखेर तपाईँ बढी नबोल्नुहोस् भाउजू। यति बेला तपाईँको मनमा के बितिरहेको छ राम्रोसँग मलाई थाहा छ अनि मैले राम्रोसँग महसुस गर्न सक्छु।
अब जे जस्तो भए पनि दाजुभाइ मिल्न पर्छ बाबु। मेरो र मधुको कारणले गर्दा दाजुभाइको सम्बन्ध चिसिएको राम्रो हुँदैन।
शिशिर अलि बच्चै छ ज्ञानु, यसले बुझ्न सक्दैन। हिँड जाम।
हिँड जाम भनेर भोलि त ज्ञानुलाई लाता हानेरै पठाउने होला के रे?
अझै यस्तै बोलिस् भने तँलाई मैले भाइ साई केही भन्ने छैन नि, बुझिस्? हिँड ज्ञानु, जाऊ।
शिशिर बाबु, अहिले हामी जान्छौँ, बरु समय भयो भने बेलुका भेट्न आउँछु नि तपाईँ र काकीलाई।
दाजुभाइ जे भए पनि दाजुभाइ चाहिँ फाट्नु हुँदैन।
हस् भाउजू, जसरी पनि आउनु होला है।
हस्,
हिँड ज्ञानु, जाऊ।
शिशिरले नि डाइलग हानिदियो त नि के। मामा चाहिँ यहाँ भान्जा कुरेर बसिरहेछन्, फेरि भान्जा कहिले आउला भने एउटा केटी खोजेर भिराइदिउँला भनेर
ओहो, मामा पो आउनु भएको रहेछ त।
ढोक गरे मामा।
ज्ञानु, उहाँ हाम्रो मामा हुनुहुन्छ, नमस्ते गर।
नमस्कार मामा।
नमस्ते। को हो नानी तिमी? भान्जा, यी नानीलाई त मैले चिनिनँ नि।
उनी ज्ञानु हुन्, मेरो साथी।
ए, घर कता पर्यो नानी?
मेरो घर सहरतिर पर्छ मामा।
नानी, तिमी त यो घरमा आएर मेरो भान्जासँग बसेको लामो समय भयो रे। के मैले सही सुनि?
मामा खासमा
भान्जा, मैले तिमीलाई होइन, यी नानीलाई सोधेको। नानी, मेरो प्रश्नको उत्तर देऊ।
तपाईँले सही सुन्नुभयो मामा, म दसैँदेखि यतै छु।
यति लामो समयसम्म आफ्नो घर परिवार छोडेर मेरो भान्जासँग के सोचले बस्यौ त?
म एउटा साथीको नाताले साथीलाई अप्ठ्यारो पर्दाखेरि यसो सहयोग गर्नुपर्छ भनेर मात्र बसेकी हुँ।
भान्जालाई त्यस्तो के अप्ठ्यारो परेको महसुस गर्यो र? सायद तिम्रो सोचाइमा मेरो भान्जालाई एउटा केटीले धोका दिएर अप्ठ्यारो भएको महसुस गर्यो होला, होइन?
हजुर हो।
तिम्रो सोच गलत रहेछ नानी, र तिमीलाई म गलत नै सोच्नेछु।
किनकि हाम्रो समाजले एउटी केटी बिहे नगरी पुरुषको घरमा बसेको राम्रो मान्दैन। त्यसैले तिमी आज त्यही गलत मान्छे भयो, बिहे नगरी पुरुषको घरमा बस्दै आएकी रहेछौ।
मान्छेको हेर्ने नजर गलत हो मामा, तर म यहाँ नराम्रो नियतले आएकी होइन।
तिम्रो कारणले आज मेरो भान्जाको जिन्दगी यता न उता भएको छ। तिम्रो कारणले मात्र होइन, मेरो भान्जा सहरबाट आउँदा मधु भन्ने केटीलाई ल्याएर लामो समयसम्म यही घरमा राखेका रहेछन्, त्यो पनि बिहे नगरिकन। आखिर अन्तिममा त्यो केटीले धोका दिएर हिँडिछे। हो, त्यही केटीको कारणले पनि मेरो भान्जाको जिन्दगी यता न उता भएको छ आज। त्यसैले तिमी जस्ता केटीहरूले केटासँग लामो समयसम्म बस्दा आफ्नो इज्जतमा दाग लाग्छ भन्ने कुरा किन नबुझेको तिमीहरूले?
मामा, तपाईँले यो के भन्न खोजेको?
भान्जा, तिमी चुप लाग। तिमीले गर्दा तिमीलाई जन्म दिने आमाको मन कति दुखेको होला, यो कुरा तिमीले बुझेका छौ? नानी, तिम्रा पनि आफन्त होलान्, बाउआमा होलान्। जब एउटा केटाको लागि आफूलाई जन्म दिने बाउआमा बिर्सेर तिमीले ठुलो गल्ती गर्यौ अनि ठुलो पाप पनि गरेकी छौ तिमीले। त्यसैले मैले भनेको मान्छौ भने तिमी तुरुन्त आफ्नो बाउआमाको काखमा जाऊ।
नचाहिने नचाहिने हावा कुरा गरेछ।
आफूलाई जन्म दिने बाउआमा जति ठुलो अरू कोही हुँदैन।
भोलि बिहानै जानेछु।
भोलि बिहानसम्म किन, अहिले जाऊ। भोलि बिहानसम्म तिमीलाई जन्म दिने बाउआमा यो धरतीमा रहेनन् भने के गर्छौ? त्यसैले केही कुरामा पनि भोलि बादको अर्थ दिनु हुँदैन। जे गर्छौ आजै गर, भोलिलाई त कसले देखेको छ र?
वास्तवमा म गइसकेकी थिएँ, तर बसन्तेले बाटोबाट जबरजस्ती फर्काएर ल्याउनु भयो। यदि म नफर्केकी भए यहाँ आएर यति धेरै वचन त मैले सुन्नु पर्दैन थियो नि।
यो कुरालाई वचनको रूपमा नल्याउ नानी। मैले भनेको यो सब कुरा तिम्रो जिन्दगीको मार्गदर्शक बन्नेछ।
त्यसका लागि धन्यवाद छ तपाईँलाई। बसन्ते, म जान्छु है। आज चाहिँ म काकाको घरमा बस्छु अनि भोलि बिहानै जान्छु।
हुन्छ, तर मन नदुखाउ ल। बेलुकातिर म एकपटक उतै आउँछु नि त।
हस्।
मामा, बेकारमा तपाईँले ज्ञानुको मन दुखाइदिनु भयो।
भान्जा, तिमीले सधैँ बाहिरी केटीहरूको मन दुखेको मात्र देख्यौ, तर आफूलाई जन्म दिने आमाको मन दुखेको कहिल्यै देख्न सकेनौ। तिमीलाई थाहा छ, तिमी केटीको पछि लागेर बरालिएर हिँड्दा तिम्रो आमाको मन कति दुखेको छ। बाहिरी केटीहरूको पछि लागेर आमालाई बिर्सन सक्ने तिमी त नालायक र कुपुत्र छोरा हो।
मामा, तपाईँ मुख सम्हालेर बोल्नुहोस्। बोल्न पाएँ भन्दैमा मुखमा जे आउँछ त्यो बोल्न पाउनुहुन्न तपाईँले।
मुख सम्हालेर म होइन तिमी बोल, होइन भने भान्जा सान्जा केही भन्दिन, गाला फुट्ने गरिदिन्छु। खै तिम्रो अर्को मधु भन्ने केटी कहाँ छे? भान्जा, मैले भनेको सुनेनौ? मधु भन्ने केटी कहाँ छे, कता छे? जसले तिमीलाई जन्म दिने आमा र मेरी दिदीलाई तुच्छ वचन लाएर हिँडेकी थिए रे।
उनी त अहिले आफ्नै बुवा आमासित गएर बसेकी छिन्।
आज तिमी त्यसैलाई भेटेर आयो होइन?
अँ हो, सायद अब छिट्टै बिहे गर्दैछौँ हामीले।
कति दिनलाई बिहे गर्छौ अनि कति महिनालाई?
किन यस्तो भन्नुभएको मामा तपाईँले?
त्यो केटीले तिमी र तिम्रो आमालाई एकपटक तुच्छ वचन लाएर गइसकेकी छ। फेरि बिहे गरेर यहाँ आई भने लामो समय यहाँ टिक्छ भन्ने लाग्छ तिमीलाई?
लाग्छ, किन नलाग्नु? माया भनेको त एकपटक छुटिसकेपछि झन्भन्दा झन् बढेर जाँदो रहेछ। त्यसै गरी अहिले मलाई मधुले पनि माया बढाउँदै गएकी छे र माया गर्दै आएकी छे र बिहेपछि पनि पक्कै माया गर्दै जानेछ।
अब दायाँ बायाँ केही नसोचिकन मैले एउटा संस्कारी केटी हेरेको छु, त्यहीसँग बिहे गर्नुपर्छ, होइन भने तिम्रो जिन्दगी बेबारिस्य हुनेछ, बुझ्यौ? त्यति मात्र होइन, तिम्रो कारण तिमीलाई जन्म दिने आमाले कहिल्यै सुख पाउने छैन, बुझ्यौ?
माया एउटासित अनि बिहे अर्कोसित यो हुन सक्दैन मामा।
किन सक्दैन? हेर, तिमी केटीको पछाडि लागेर कतिसम्म बिग्रेका छौ भन्ने थाहा पाएर यहाँ आएको हो म। त्यसैले मामा भान्जा भएर भोलि बिहान मैले भनेको केटी हेर्न जाउँ, अनि तिम्रो बिहे गरेपछि मात्र म घर फर्किन्छु।
मेरो जिन्दगी भनेको मेरो आफ्नै खुसीले चलाउने हो कि तपाईँको दबाबले मामा?
जिन्दगीमा कुनै कुनै कुरा अरूको दबाबमा पनि चलाउन सिक भान्जा, नत्र तिमी मान्छे होइन, दुई खुट्टाले टेक्ने पशु हुनेछौ।